नमस्ते है, नमस्ते नमस्ते। के छ साथीहरू, हालखबर सन्चै हुनुहुन्छ? अब सन्चो त किन हुनु र, मार्केट घटेको घटै छ है। यो हप्ता पुरै मार्केट घट्यो, 1 2 3 4 5 दिन पुरै, यो हप्ता पुरै है फुल्ली मार्केट घटेको छ। मार्केट पुरै अहिले चाहिँ 2649मा आइपुगेको छ। मैले अस्ति नै एनालाइसिस गर्ने बेलामा यहाँनिर थियो है, यो स्टेजमा थियो, त्यसलाई ब्रेक गरेर झरेको छ है त। ल त मैले चाहिँ तपाईँहरूलाई के भन्न खोजेको भनेपछि यो भिडियोमा इएमए को साइकोलोजी है त। इएमए 50ले र इएमए 200ले के भनिराखेको छ त, कस्तो सेटअप देखाइराखेको छ त विकलीमा है। विकलीमा कुरा गर्दा यो चाहिँ डेली चार्ट हो। विकलीमा चाहिँ तपाईँहरूलाई यसको साइकोलोजीहरू बुझाउन खोजिराखेको छु, प्रत्येक भिडियोमा मैले भनिराखेको छु। अनि मेन कुरा हामीले सम्झिनु पर्ने के छ है त, म भन्छु है त। इएमएमा हामीहरूले ध्यान दिनुपर्ने के छ, मैले भनिराखेको सुरुमा के अरे इएमए राइजिङमा हामीले बाई गर्ने, इएमए फलिङमा हामीले बाई गर्ने होइन है। इएमए राइजिङ, इएमए फलिङ भनेको यसरी फलिङ, यसमा चाहिँ प्राइसले टच गरेर यसरी रेजिस्टेन्ट खाएर यसरी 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 झरेको हुन्छ। र इएमए साइडवेजमा पनि राम्रो सेटअप आउँदैन है। साइडवेजमा पनि जाने माथि, प्राइस माथि जाने, फेरि तल आउने, फेरि माथि जाने, फेरि तल आउने, फेरि माथि जाने, फेरि तल आउने हुन्छ है। अनि यो चाहिँ साइडवेज फेज भयो। अनि अर्को यो छ नि हाम्रो अपट्रेन्ड फेज। यो अपट्रेन्ड फेजमा चाहिँ के छ भने हो, यो अपट्रेन्ड फेजमा चाहिँ हामीहरूले स्टकहरू पक्र्नु पर्यो क्या। यो साइडवेज फेजमा भन्दा, यो फलिङ फेजमा भन्दा हामीहरूले यो अपट्रेन्ड फेजमा चाहिँ स्टकहरूलाई पक्र्नु पर्यो। हाम्रो नियम के छ, इएमए फलिङ हुँदाखेरि हामीले no buy, no buy, no buy. EMA जब अपट्रेन्ड पक्र्छ नि, अपट्रेन्ड पकेर सपोर्ट लिन्छ नि, हो यस्तोमा चाहिँ हामीले बल्ल बाई गर्नुपर्छ क्या है। यहाँनिर 1 नम्बर, 2 नम्बर, 3 नम्बर बाई यसरी हुन्छ होइन। अनि स्टक मार्केटमा कहिले पनि कुनै पनि स्टकहरू यसरी सट्ट क्रस गरेर माथि सर अपट्रेन्ड पक्रेर जाँदैन, जहिले पनि रिटेस्टको लागि आउँछ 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 है। यस एकखेर मजाले रिटेस्ट गर्न मजाले आइकन बल्ल जान्छ है, नत्र त्यति सरासर सरासर जाँदै जाँदैन, कुनै हालतमा जाँदैन। एकचोटि मुभिङ एभरेजलाई प्राइसले क्रस गरिसके पछाडि कसरी भनेपछि यो मुभिङ एभरेज फलिङ भयो अनि यसरी अप ट्रेन्ड लाग्यो। यसरी एकचोटि प्राइसले रिटेस्ट गर्दै गर्दै गएर गइसकेर माथि गएर पुल ब्याक यहाँ आइसके पछाडि यो एरियामा चाहिँ हामीले हेर्न सकिन्छ। फेरि पनि पुल ब्याक यहाँ आउँछ, फेरि यहाँ हेर्न सकिन्छ, फेरि पनि पुल ब्याक यहाँ आउँछ, फेरि यहाँ हेर्न सकिन्छ होइन। यसरी यसरी बिस्तारै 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 हामी स्टकहरू गर्न सकिन्छ है, लिन सकिन्छ। अनि यहाँबाट क्रस गरेको एकहोरो माथि जाँदैन स्टक, फेरि पुल ब्याक आउने बेलामा यो 50 इएमएमा आएर मजाले सपोर्ट लिन्छ। अनि फेरि यहाँबाट गयो, फेरि यहाँबाट बढ्यो भनेपछि फेरि पनि यही 50 इएमएमा सपोर्ट लिन आउँछ होइन, फेरि जान्छ, फेरि यही इएमए 50मा सपोर्ट लिन आउँछ है। कहिले पनि छोडेर जाँदैन, हतार गर्नु पर्दैन है। अब इएमएलाई क्रस गर्ने बित्तिकै यहीँनिर जसले किन्छ नि, यहाँनिर सपोर्ट लिने जसले बाई गर्छ नि उसलाई चाहिँ एकदमै सजिलो हुन्छ। अनि इएमए भन्दा माथि छ भनेर यहाँ टपमा गएर किन्नु हुँदैन, यहाँ टपमा गएर किन्नु हुँदैन, टपमा गएर किन्नु हुँदैन है। अब यो फलिङ आउने बेला त पेनिक त भइन्छ, यहाँनिर सपोर्ट लिएर फर्के त राम्रो छ, यहाँनिर सपोर्ट लिएर फर्केन भने त फेरि तलै जाने हो, स्टप लस गराउँछ होइन है। ख्याल गर्नु होला, यो कुरामा एकदमै ध्यान दिनु होला है। अब मेन टेक्स्टमा जाँदाखेरि मुभिङ एभरेज फलिङमा नो बाई, मुभिङ एभरेज अपट्रेन्डमा, मुभिङ एभरेज राइजिङमा, इएमए राइजिङमा है, इएमए राइजिङमा, इएमए अपट्रेन्डमा है, इएमए अपट्रेन्डमा बाई, बुझ्नु भएको छ नि। इएमए फलिङमा नो बाई, इएमए राइजिङमा बाई, हाम्रो नियम। जब इएमए राइजिङ लाग्छ नि अनि त्यसपछि हामीले बाई गर्ने। जब इएमए फलिङ लाग्छ नि, इएमएदेखि मुनि क्रस गरेर स्टकहरू बस्छ नि, त्यो स्टकहरू नहेर्ने। जब इएमए 50देखि माथि बस्छ नि त्यो स्टकहरूलाई मात्रै हेर्ने गर्नुपर्छ है त। अब जाउँ, म तपाईँहरूलाई स्टक पनि देखाउँछु होइन, कसरी के गर्ने भनेर है। ल।
यो हप्ता के छ? यो चाहिँ डेलीको। डेलीमा के छ? इएमए फलिङ छ। हेर्नुहोस् त, इएमए यो 50 छ नि, इएमए 50लाई यहाँनिर ब्रेक गर्ने बित्तिकै डाउनफल आयो, फेरि गयो रेजिस्टेन्स लियो, फेरि आयो, फेरि गयो, फेरि साइडवाइज बस्यो, माथि ब्रेक गरेर जान सकेन, फेरि तल ब्रेक गर्यो। तल ब्रेक गरिसके पछाडि हेर्नुहोस् कति तल आइपुग्यो, तपाईँको यो लेभलमा आइपुग्यो। हेर्नुहोस् त, तपाईँको कतिबाट भनेपछि इएमए 50लाई कतिबाट 2750-60बाट तल क्रस गरेर गइसकेपछि मार्केट एकैचोटि 2630मा झऱ्यो होइन। यो हो कि इएमए 50देखि तल झऱ्यो भनेपछि समस्या देखिन्छ भन्ने कुरो यसरी बुझ्नु पर्यो है। अनि अहिले इएमए 200लाई पनि क्रस गरेर तल झरेको छ है त। अब चाहिँ के हुन्छ त? अब के हुन्छ भनेपछि यहीँबाट सानो सानो क्यान्डलहरू बनाएर यहाँबाट रिभर्सल गरेर एकचोटि यसलाई 200लाई टच गरेर क्रस टच गरेर नै नभए यो 200लाई ब्रेक गरेर माथि गएर सपोर्ट लिन यहाँ आयो भनेपछि, सपोर्ट लिएर माथि गयो भनेपछि एकदमै राम्रो। यदि यो 200लाई यहाँनिर रेजिस्टेन्स खाएर फेरि तल झर्न थाल्यो भनेपछि यो लोलाई पनि ब्रेक गर्ने सम्भावना धेरै हुन्छ है। ध्यान दिनुपर्ने हुन्छ कि यो यदि यहाँनिर 200 इएमएमा गएर रेजिस्टेन्स गर्यो, यहाँनिर गएर फेरि पनि फर्क्यो, पुलब्याक आउन थाल्यो र यो बिचमा एकुमुलेसन भएर बिस्तारै माथि गएर गयो भने ठिक छ, नत्र यसलाई पनि ब्रेक गर्न थाल्यो भने चाहिँ अलि तल आउन सक्ने सम्भावना हुन्छ है। ध्यान दिनुपर्ने हुन्छ यसमा चाहिँ। अब आउने डेलीमा चाहिँ, अब हामी जहाँ विकली एनालाइसिस गर्दाखेरि के देखिएको छ त है त? तपाईँहरूलाई प्रत्येकचोटि मैले विकली एनालाइसिस भनेर देखाइराखेको छु यो भिडियो होइन। डेलीमा चाहिँ मैले भिडियो गराएको छैन आजभोलि है। ल हेर्नुहोस् त, इएमएले यहाँबाट सपोर्ट लिएर गइसके पछाडि एक लट सपोर्ट लिन यहाँ आउँछ। यहाँ आइसकेपछि फेरि पनि मैले भनेको थिएँ यहाँनिर गइसके पछाडि यो सपोर्ट लिन क्लोज दिने यहाँ आउँछ। यो क्लोज दिने आयो भने कस्तो हुन्छ? बुलिस क्यान्डल बनायो भनेपछि यहाँबाट माथि जान्छ, बेरिस क्यान्डल बनायो भनेपछि तल आउँछ भनेको थिएँ। सर्लक्क झऱ्यो होइन, मजाले झरेको छ। हेर्नुहोस् त, ब्रेक गर्यो नि। योभन्दा अगाडिको भिडियोहरू हेर्नुहोला, प्रत्येक भिडियो हेर्नुहोला। हेर्नुहोस् त, ब्रेक गर्यो। यसपालि यो इएमए 50लाई ब्रेक गरेर तल झरेको छ है। एकदमै ध्यान दिनु होला है, ध्यान दिनु होला, एकदमै ख्याल गर्नु होला, ख्याल गर्नु होला, ख्याल गर्नु होला। इएमए 50लाई ब्रेक अब के गर्छ? 2703लाई यदि यही यहीँबाट फर्क्यो भने 2703लाई ब्रेक गरेर माथि गएर बसेर यसरी सपोर्ट लिएर यसरी गयो भनेपछि अनि एकदमै राम्रो हुन्छ है त। यस्तो बनाएर यो सेटअप बनाएर फर्क्यो भनेपछि एकदमै राम्रो हुन्छ है। ल ठिक छ, कुरा बुझ्नुभयो नि। 2703 माथि बढ्दै गर्दाखेरि 2703, 2700लाई रेजिस्टेन्ट मानेर त्यहीँबाट पनि तल फर्क्यो भनेपछि फेरि अलिकति गाह्रो हुन सक्ने सम्भावना हुन्छ, ध्यान दिनु होला। ल यो भयो विकलीमा है त, यो इन्डेक्सको भयो, बुझ्नुभयो नि। हामीले के गर्ने रे? इएमए 50 राइजिङ हुनु पर्यो विकलीमा पनि डेलीमा पनि। अहिले के छ? इएमए 50 फलिङ छ। अब यही अनुसारको स्टकहरूमा के छ त होइन, इन्डेक्सहरूमा के छ त? नेप्से इन्डेक्स भयो, यो आइहाल्यो। सब इन्डेक्सहरूमा के छ त? कुन इन्डेक्सहरूमा बाई सेटअप देखेको छ त? र कुन कुन स्टकहरू 50 इएमएदेखि माथि छ त? त्यो पनि सजिलैसँग हेर्ने तरिका मैले सिकाउँदैछु, भिडियो मजाले हेर्नु होला है, लास्टसम्म हेर्ने गर्नु होला। बिचमा हेरेर छोडेर जानुभयो भने अधुरो हुन्छ है, तपाईँहरूले फेरि मिसयुज गर्नुहुन्छ इएमएलाई। इएमए सेटअपले मात्रै पनि तपाईँहरूले बाई सेटअप गरेर बाई गर्ने अनि यसैबाट यही अनुसारको सेल गर्ने गरेर हिँड्नुभयो भने चाहिँ तपाईँहरूले धोका पाउनुहुन्न। ढिलो स्टक पाउनुहुन्छ तर राम्रो स्टक पाउनुहुन्छ क्या है, राम्रो स्टक। अब इएमए 50मा ल डेलीमा इएमए डेलीमै तपाईँले इएमए 50 लगाइदिएको भए चाहिँ कमसेकम यहाँदेखि नकिन त भनेको छ नि, यहाँदेखि नकिन भनेको छ, यहाँनिर किन्नुभयो ल, तर स्टप लस त यहाँनिर दिएको छ नि। यहाँनिरबाट तपाईँको यहाँसम्म आउँदासम्म त तपाईँको क्यापिटल त जोगियो नि, जोगिएन? जोगियो। तपाईँको यहाँदेखि तपाईँलाई नकिन भनेको छ नि होइन, कति पर्सेन्ट घट्यो त्यहाँबाट? लगभग लगभग तपाईँको 4% घट्यो। हेर्नुहोस् त, 4% यो घट्नु भनेको स्टकहरू लगभग लगभग 10% 15% घटेको छ होला, हेर्नुपर्छ इएमए 50देखि मुनि है।
हेर्नुहोस् त, तपाईँले यो इएमएलाई नै तपाईँले एकदमै एकदमै सेटअप बनाएर अगाडि बढ्नु भइदिएको भएपछि पनि तपाईँ यत्रो यो फलिङमा चाहिँ जोगिनुहुन्थ्यो कि है। हो, त्यही भएर सिस्टमलाई बनाउनु, सिस्टम सिकेर अगाडि बढ्नु, सिस्टम अनुसार अगाडि जानुहोस्, डिसिप्लिन बस्नुहोस्, फोकस गर्नुहोस्, स्टकहरूलाई फोकस गरेर एकदमै मजाले हेर्नुहोस्, ध्यान दिनुहोस् होइन, धैर्यता भएर बस्नुहोस्। आफ्नो सेटअपमा नआउँदासम्म बाई नगर्नुहोस्, बाई नगर्नुहोस्, बाई नगर्नुहोस्, बाई नगर्नुहोस्। आफ्नो सेटअपमा आइसकेपछि स्टप लस लगाएर होइन, आफ्नो रिस्क म्यानेजमेन्ट गरेर अगाडि बढ्नुहोस् है। यति कुरा चाहिँ ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ है त। ल, अब हामी जाउँ, विकली एनालाइसिस गर्दै थियौँ, अब सब इन्डेक्सहरूमा हेर्न जाउँ, के छ त सब इन्डेक्सहरूमा है। अनि ब्याङ्किङमा के छ हेर्नुहोस्। यी अस्ति नै यहाँनिर यो अस्तिको हप्ता सपोर्ट लिएर गएको थियो, फर्केर फेरि यहीँनिर आइपुग्यो। यहाँनिर यो गएर यहाँ गएको बेलामा तपाईँको यो 50 इएमएमा आउँछ भन्ने कसैलाई सोच्नु भएको थियो? कसैले सोच्नु भएको थिएन है। ल, ठ्याक्क सपोर्ट छ है इएमए 50मा यो चाहिँ है। यो डेभलपमेन्ट ब्याङ्कले पनि ब्रेक गरेको छ, हेर्नुहोस् है। नेप्सेले पनि ब्रेक गरेको छ, डेभलपमेन्ट ब्याङ्कले पनि ब्रेक गरेको छ। फाइनेन्स योभन्दा अगाडिको हप्ता चाहिँ माथि क्लोजिङ थियो, यो हप्ता तल क्लोजिङ दिएको छ, फेरि साइडवेज बस्न सक्ने सम्भावना छ अब फेरि पनि है। बुझ्नुभयो? यो एकुमुलेसन हुँदैछ है, मस्त एकुमुलेसन हुँदैछ, मस्तसँग एकुमुलेसन हुँदैछ फाइनेन्स। अनि त्यस पछाडि होटल हेर्नुहोस् है, आइपुग्यो त यहाँ माथि गएको होटल यो सपोर्टमा आइपुग्छ भनेर कसैले ख्याल गर्नुभएको थियो, सोच्नु भएको थियो? आयो होइन। अब हाइड्रो पावर हेर्नुहोस् त, यहाँ माथि थियो, यहाँ माथि थियो, हाइड्रो पावर आउँदैन त, ल यति तल त आउँदैन होला भन्ने सोचाइ थियो हाम्रो, आइपुग्यो हेर्नुहोस् है, मजाले आइपुग्यो। तर अझै पनि ग्याप फिल गरेको छैन, सिधा कुरा गर्दा है, ग्याप फिल अझै पनि भएको छैन। यो ग्याप फिल गर्न आउनु पर्ने हो, अझै ग्याप फिल गर्न आइपुगेको छैन है। सिधा कुरा गर्दाखेरि पूर्ण रूपले ग्याप फिल भएर अनि माथि फर्क्यो भनेपछि एकदमै राम्रो देखिन्छ है त। अनि हाइड्रो पावर पछाडि इन्भेस्टमेन्ट हेर्नुहोस् है, 200 इएमएमा आउँछ कि भनेर मैले अस्ति नैदेखि तपाईँलाई यो हप्ता यस यतातिर भनेको थिएँ होला, योभन्दा पहिलाको भिडियोमा हेर्ने गर्नु होला है तपाईँहरूले है। लाइफ इन्सुरेन्स पनि आइपुग्यो हेर्नुहोस् है, कतै यो त आउँदैन, यहाँनिर रेजिस्टेन्स खाने बित्तिकै कतै त यहाँ त आउँदैन भनेर मैले खबर गरिराखेको थिएँ, तपाईँहरूलाई जानकारी गरिराखेको थिएँ, आइपुग्यो है। अब यो एरियामा आइसकेपछि योभन्दा पहिला के थियो, फर्किएको थियो, अब यो एरियामा आएपछि फर्कन सक्ने सम्भावना हुन्छ है। अनि फर्किने बेलामा हेर्नुहोस् है, फर्किने बेलामा रेजिस्टेन्स त यहीँ खायो, फर्किने बेलामा रेजिस्टेन्स यहीँ खान्छ क्या, बुझ्नुभयो? फर्किने बेलामा रेजिस्टेन्स यहीँ खान्छ, फेरि पुल ब्याक आउँछ, अनि त्यसपछि बल्ल तोडेर माथि जान्छ। हेर्नुहोस् है, गयो पुल ब्याक आयो, तोडेर माथि गयो, फेरि साइडवेज बस्यो, अनि त्यसपछि बल्ल माथि गयो नि। हो, यही हो क्या मैले भन्न खोजेको कुरा, यही नै हो है। ल, अनि म्यानुफ्याक्चरिङ हेर्नुहोस्, यहाँ छ है म्यानुफ्याक्चरिङ सपोर्ट। माइक्रो फाइनेन्स कतै यहीँ त हान्न, सपोर्ट लेभलमै छ है, सपोर्ट लेभलमै छ है। नेप्सेको त भयो। नन लाइफ हेर्नुहोस् त, अस्ति नै साथीहरू कति साथीहरू यो क्यान्डल बन्यो होला, ल नन लाइफ त छोडेर गयो भन्दै हुनुहुन्थ्यो होइन। नन लाइफले त अब छोडेर गयो, नन लाइफ अब एक करोड बढ्यो अब भन्दै हुनुहुन्थ्यो। आखिर त फर्क्यो त नन लाइफ पनि होइन, त्यही स्थानमा फर्क्यो त, आइगयो त यहीँ हेर्नु, जहाँबाट बढेको थियो त्यही स्थानमा आइपुग्यो त यहीँ। 44लाई के अरे तपाईँको यो 50 छ नि, यो 50 इएमए, यो 50 इएमएलाई क्रस गर्न सकेन र त्यहाँबाट मुनि लाग्यो भनेपछि कुनै पनि स्टक चाहे इन्डेक्स होस् चाहे जोसुकै होस्, मुनि लागिसकेपछि थोरै तल डाउन ट्रेन्डले पकड्छ पकड्छ है। नन लाइफ पछाडि तपाईँको अदर्सले पनि हेर्नुहोस् त ब्रेक गर्यो, 200 इएमएलाई पनि ब्रेक गरिदियो है। अस्ति नै तपाईँको हेर्नुहोस् ठ्याक्क रेजिस्टेन्स खायो नि यहाँनिर, टच त गरेन, लगभग लगभग नजिकैबाट फर्क्यो, फेरि तल डाउन ट्रेन्ड हो। यो सिनारियो चाहिँ नहोस् अब आउने इन्डेक्समा, हाम्रो नेप्से इन्डेक्स। ल हेर्नुहोस् त, अब यहाँबाट गयो, यही हो क्या रेजिस्टेन्स भनेको, यसलाई ब्रेक गरेर माथि गएर सपोर्ट लिएर यहाँबाट गएको भइदिए एकदमै राम्रो थियो। यसैलाई रेजिस्टेन्स खाएर तल झरेर यो लोलाई पनि ब्रेक गरिदियो होइन, बुझ्नुभयो है, ध्यान दिनु होला।
ट्रेडिङ हेर्नुहोस्, यो 200 इएमएमै आएर सपोर्ट लिएर बस्यो है। हो साथीहरू, ध्यान दिनुहोला। नयाँ साथीहरूले हेर्नु भएको छ भने एकदमै ध्यान दिनुहोला, पुरानो साथीहरूले पनि अब ध्यान दिनुहोला। के ध्यान दिनुहोला? सिस्टम अनुसार अगाडि बढ्नुहोला। म एउटा एउटा इन्डिकेटर प्रयोग गरेर तपाईँहरूलाई यहाँ देखाउँदैछु। जस्तो इएमए 50 र 200को, इएमए 50 र 200लाई मात्रै पनि प्रयोग गर्नुभयो भने तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्छ। तर यहाँ के चाहियो? डिसिप्लिन चाहियो, प्यासेन्ट चाहियो, फोकस दिनु पऱ्यो क्या, फोकस गर्नु पऱ्यो, स्टकहरू छान्नु पऱ्यो, स्टकहरूलाई धैर्यता भएर कुरेर किन्न सक्नु पऱ्यो र तपाईँलाई यो इएमएले के भनिराखेको छ त्यो बुझ्नु पऱ्यो है। तपाईँको यो एकदमै यो छ नि, यो सेटअप यस्तो यस्तो यस्तो, यो त यो भएन, यो भएन, यसलाई चाहिँ तपाईँले एकदमै ब्याक टेस्ट गर्नुपर्छ है। ब्याक टेस्ट गर्ने, प्र्याक्टिस गर्ने अनि बल्ल अगाडि बढ्ने, नत्र भनेपछि तपाईँहरूले सक्नुहुन्न। फेरि तुरुन्तै आजको भोलि इएमए लगाउने, ए इएमए यहाँबाट सपोर्ट दियो अब बाई भन्ने होइन। इएमएको साइकोलोजीहरू मजाले बुझ्नुपर्छ है, त्यही अनुसारको अगाडि बढ्नुपर्छ है त। ल अब जाउँ स्टकको सब इन्डेक्सभित्र पनि स्टकहरू हेरौँ है त। ब्याङ्किङको भित्र एडिबिएल हेर्नुहोस् त, 200लाई सपोर्ट लियो, एउटा र्याली दियो, आएर फेरि एउटा मिठो र्याली दियो, फेरि फर्केर फेरि 200 इएमएमै सपोर्ट लिएर फर्केको छ। हेर्नुहोस् है, अहिले इएमए 50देखि मुनि नै छ, तर 200 इएमएमै सपोर्ट लिएर फर्केको छ, छोडेन नि। हेर्नुहोस् त, यो बिचमा साइडवेजको फेज हो, यो के छ, यो साइडवेजकै फेज हो है। अनि ब्याङ्किङ हेर्नुहोस्, मैले भनिहालेँ। सिजेडबिआइएल हेर्नुहोस् त, अस्ति नै यो माथि टपमा जाने बेलामा यहाँ फर्किन्छ भन्ने कसैले सोच्नु भएको थियो? मैले चाहिँ यहाँसम्म आउँछ भन्ने सोचेको थिएँ होइन, यसलाई ब्रेक गऱ्यो भने यहाँसम्म आउँछ मैले भनिराखेको थिएँ है। यो एक लट यसलाई क्रस गरेर माथि गइसकेपछि पुल ब्याक आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ, कुनै पनि हालतमा पुल ब्याक आउनै पर्छ। र योमा सपोर्ट लिएर फर्केर माथि गएको भए एकदमै राम्रो हुन्थ्यो। तल ब्रेक गरेर तल झरेको छ र 200 इएमएमा सपोर्ट लिएको छ। हेरौँ एकुमुलेसन हुँदैछ है। अनि इबिएल हेर्नुहोस्, तपाईँको योभन्दा पहिलाको उसमा हेर्नुहोस् त, हिस्ट्री हेर्नुहोस् क्या। ल हेर्नुहोस् त, इएमए 50मा सपोर्ट लियो, अप ट्रेन्ड पक्रियो होइन, इएमए 50मा सपोर्ट लियो। हेर्नुहोस् त कस्तो मजाले इएमए 50मा सपोर्ट लिँदै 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 गइराखेको छ होइन। ल अनि ग्लोबल आइएमई ब्याङ्क हेर्नुहोस्, यो भनेको साइडवेज फेजमा पूर्ण रूपले एकुमुलेसन भइराखेको छ, इएमए 50भन्दा माथि छ है त। अस्ति नै यसमा लिक्विडिटी लिएर फर्केर गएको छ भनेको थिएँ नि मैले, हो यही नै हो है। एचबिएलमा पनि तपाईँको हेर्नुहोस्, 50 इएमएलाई माथि ब्रेक गर्न सकेन, एक लट गयो, 200 इएमएमा रेजिस्टेन्स खायो, फेरि झऱ्यो, यो सपोर्टमा आउँछ भनेको थियो, ट्याक्कै सपोर्टमै आइपुग्यो, सपोर्टमा आएर फर्केको छ, एकदमै राम्रो छ, एकुमुलेसन भइराखेको छ है। जबसम्म यो इएमए 50लाई क्रस गरेर माथि जाँदैन नि तबसम्म राम्रो हुँदैन यो है। केबिएल कसैले सोच्नु भएको थियो यहाँ आउँछ भन्ने? मैले यो यहीँबाट हुँदा हुँदै यहाँ है एक लट इएमए 50लाई टच गर्न आउँछ है, एक लट इएमए 50लाई टच गर्न आउँछ है भनेर मैले तपाईँहरूलाई खबर गरिराखेको थिएँ। हौसेर माथि माथि गएर बाई नगर्नुहोस्, सेटअप अनुसार अगाडि बढ्नुहोस् भनेर मैले तपाईँहरूलाई भनिराखेको थिएँ होइन। ल यस पछाडि चाहिँ तपाईँको केबिएल पछाडि अब केबिएल आइपुग्यो सेटअप। अब यो 98मा आउँछ नआउने त्यो हेर्दै गरौँ। यदि यसलाई 50लाई इएमए 50लाई ब्रेक गरेर तल झऱ्यो भने सपोर्ट चाहिँ यही नै हो है। अनि त्यस पछाडि तपाईँको यो भयो। अनि त्यस पछाडि केबिएल पछाडि एलएसएल हेर्नुहोस्, सपोर्ट लिएर इएमए 50मै मजाले सपोर्ट लिएर बसिराखेको छ, यो पनि राम्रो छ है। जब यो इएमए 50लाई क्रस गरेर तल आउँछ नि अनि त्यसपछि नराम्रो देखिन्छ फेरि है त। एमबिएल पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएर यहाँनिर सपोर्ट दिएर गएको, फेरि पनि यही सपोर्टमा फर्किँदैछ है। अनि नबिलले पनि हेर्नुहोस्, मजाले एकुमुलेसन भइरहेछ, त्यही लेभलमा एकुमुलेसन छ 200 इएमए र 50को बिचमा। अनि इबिएल हेर्नुहोस्, सरी एनबिएल पनि तपाईँको एकुमुलेसनकै फेजमा छ। अनि निका हेर्नुहोस्, एक फेर यो क्रस गरेर गइसकेपछि 200 इएमएमा रेजिस्टेन्ट खायो र तल झऱ्यो, झऱ्यो नि, झऱ्यो, मजाले झऱ्यो। तर तर हामी साथीहरूको बानी के छ, यहाँनिर गइसक्यो ल अब यो त छुटेर गयो भने यहाँनिर टपमा गएर किन्ने साथीहरू हुनुहुन्छ क्या। इएमए मात्रै हेरेको साथीले त फेरि फर्किन्छ, यो लेभलमा फर्किन्छ भने यहाँनिर किन्ने साथीहरूले त यहाँनिर किन्नुभयो, तर फेरि पनि अझै ब्रेकडाउन दियो। यसमा चाहिँ ख्याल गर्नुपर्छ एकदमै। यो के छ, फलिङ मुभिङ एभरेज छ। फलिङ मुभिङ एभरेजमा नो बाई हो कि नै? मेरो भनाइ के छ, फलिङ मुभिङ एभरेजमा no buy. Falling moving cross गरेर गयो, फेरि सपोर्ट लिएन, तल झऱ्यो, फेरि गयो रेजिस्टेन्स खायो, फेरि गयो माथि सपोर्टमा आयो, आयो आउन त आयो तर राम्रो बुलिस क्यान्डल बनाएन, ब्रेक गरेर तल झऱ्यो। अब के गर्छ, फेरि क्रस गरेर माथि जान्छ र 50 इएमएमा सपोर्ट लिन आउँछ। सपोर्ट लिन आइसकेपछि अनि बल्ल माथि जान्छ क्या है। यसरी हुन्छ क्या सेटअप है त। अनि एनबिएलको भयो, निका भयो, एनआइएमबीले पनि हेर्नुहोस् क्रस गर्न सकेको छैन, एउटै लेभलमा साइडवेज बसिराखेको छ। अनि त्यस पछाडि एनएमबी हेर्नुहोस्, एउटै लेभलमा साइडवेज बसेको छ, त्यसैलाई सपोर्ट लिएर। प्रभु हेर्नुहोस्, प्रभु पनि यहाँबाट गइसकेपछि ओ छुटेर गयो, अब त यो किन्न पाइन्न, यो त गयो, अब यो त अल टाइम हाई ब्रेक गर्छ भन्दै हुनुहुन्थ्यो होइन। कन्ट्रोल इमोसन कन्ट्रोल गर्नुपर्छ है। हेर्नुहोस् साथी फर्केर आयो त यही ठाउँमा, त्यही लेभलमा आइपुग्यो त होइन र। हो। अनि सानिमा ब्याङ्क यहाँनिर एकुमुलेसन भयो, गयो सपोर्ट लियो, अनि त्यसपछि यो हो कि सपोर्ट लिएर जाने भनेको, सपोर्ट लिने इएमएमा ब्रेक गर्यो, सपोर्ट लिने यहाँ आयो, अनि त्यसपछि गयो फेरि सपोर्ट लिन आयो, फेरि गयो, फेरि सपोर्ट लिन आउँछ, फेरि जान्छ बल्ल होइन। एसबिआई हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन गरेर कस्तो मजाले एकुमुलेसन भएर माथि गएको थियो, फेरि ब्रेक गर्यो, तल ब्रेक गरेर लिक्विडिटी लिएर फर्किन थालेछ है। अनि एसबिएल हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भयो, त्यसपछि अप ट्रेन्ड, यसलाई भन्छन् अप ट्रेन्ड होइन। अब यहाँबाट त इएमए 50लाई ब्रेक गरेर क्रस गरेर रेजिस्टेन्स गरेर फेरि झऱ्यो, फेरि ब्रेक गरेर माथि गएर सपोर्ट लिन आयो नि। यहाँनिर हेर्नुहोस् त, यो रेड क्यान्डलले सपोर्ट लिन आएको, यो रेड क्यान्डलको अर्को ग्रिन क्यान्डल बन्ने बित्तिकै बाई, अनि त्यसपछिको यो र्याली खाइयो, त्यसपछि यसमा यहाँनिर बाई भयो, त्यसपछिको यो र्याली खाइयो होइन। अहिले चाहिँ वेट एन्ड सी, सपोर्टमा आउन सक्ने सम्भावना धेरै देख्छु। अनि यस पछाडि अब हामी जाउँ एससिबीमा। एससिबीमा पनि सपोर्टको लेभलमै बस्न लागेको धेरै दिन भइसक्यो। यो चाहिँ साइडवेज बसेको है, साइडवेज बसेको है त। अनि त्यस पछाडि अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएलले पनि छोडेर गयो भन्दै हुनुहुन्थ्यो होइन। यहाँ सिओआरबिएलले हेर्नुहोस्, यहाँनिर सपोर्ट लिएर अगाडि बढ्यो होइन, यो र्याली दियो, यो हाईलाई पनि क्रस गरेर माथि गएको थियो, क्लोज चाहिँ माथि दिएन होइन। कतिजना साथीहरू यहाँ फस्नुभयो, आखिर फर्क्यो त, फर्केर पनि ब्रेक गरेर तल झरिसक्यो। अब साइडवेज चाहिँ फेरि एकुमुलेसन हुँदैछ है, ध्यान दिनु होला। डेभलपमेन्ट ब्याङ्कको यो भइहाल्यो। इडिबिएल किन देखेन, जिबिबिएल, इडिबिएल देख्यो ल। इडिबिएलले पनि इएमए 50लाई क्रस गर्न सकेको छैन है, इएमए 50लाई क्रस गर्न सकेको छैन, माथि माथि लागेको तल तल झरिराखेको छ। तपाईँको योलाई कतै यो तलको इएमएलाई त छुन आउँदैन है। जिबिबिएल पनि ठ्याक्कै सपोर्ट लिएर बसेको छ इएमए 50मा। जिआरडिबिएल पनि सपोर्ट मुनि छ है इएमए 50को। जेबिबिएलले पनि तपाईँको यो सपोर्ट लिएर त फर्किँदैन कतै होइन। त्यो सपोर्ट कतिमा छ, 321, 338, 338 र 321 भन्न सकिँदैन। र यसले यहाँनिर सपोर्ट दिएर गएको थियो, यहाँनिर गइसके पछाडि यो छोडेर जान्छ भन्ने धारणा थियो, खै त फर्केर आएर फलिङ गरिसक्यो त होइन, ख्याल गर्नु पर्यो है। अनि केएसबिबिएल सपोर्ट यही नै हो अझै पनि। एलबिबिएल साइडवेजमै बसेको छ, एमडिबी पनि फलिङमै छ है, एमएलबिएल अझै पनि फलिङमै छ, एमएनबिबिएल पनि सपोर्ट इएमएदेखि माथि त बसेको छ। अब हेरौँ, वेट गर्ने, त्यसलाई ब्रेक गऱ्यो भने तल आउन सक्ने सम्भावना। एनएबिबिसी हेर्नुहोस् त, यहाँ आयो, यहाँ पुगेको एनएबिबिसी यहाँ आउँछ भन्ने कसैले सोच्दै थियो, कसैले सोच्नु भएको थियो? एकचोटि जानकारी त मैले यही नै गरेको थिएँ है, ब्रेक गरेको छ, ध्यान दिनु होला भनेर भनेको थिएँ। एसएबिबिएल हेर्नुहोस्, यो सपोर्ट ब्रेक गरिसके पछाडि फलिङको फलिङ है। एसएडिबिएल हेर्नुहोस् त, यो यहाँनिर क्रस गरेर गइसकेपछि फर्किन्छ भन्ने कसैले चान्स थियो? फर्क्यो आखिर इएमए 50देखि मुनि नै छ। एसएपिडिबिएल पनि त्यही नै छ है, मुनि छ। अनि साइन पनि त्यही नै छ, साइडवेज भएर एकुमुलेसन छ। र सिन्धुमा पनि एकुमुलेसन छ होला। सिन्धुमा पनि एकुमुलेसनकै फेजमा छ यो पनि है। ल, अब यस पछाडि अब हामी जाउँ फाइनेन्समा। फाइनेन्समा जाँदाखेरि 50 इएमएदेखि तपाईँको माथि बसेको थियो योभन्दा पहिलाको हप्ता होइन। अहिले के छ? 50 इएमएलाई सपोर्ट लिएर बिएफसी चाहिँ मजाले हेर्नुहोस् है, बिएफसी मजाले एकुमुलेसन भएर क्रस गर्यो, फेरि पनि 50 इएमएमै सपोर्ट लिन आइपुगेको छ है त बिएफसी। अनि सिएफसिएलको सपोर्ट यही हो है, मैले भनिराखेको छु। फाइनेन्सको अब ब्रेक गरेको छ। जिएफसिएल एकुमुलेसनकै फेजमा छ हेर्नुहोस् यो। जिएमएफएल पनि त्यही स्टेजमा आइपुग्यो। गुफल त्यही स्टेजमा आइपुग्यो हेर्नुहोस् है। अनि आइसिएफसी पनि त्यही स्टेपमै छ, अझै पनि एकुमुलेसनमै छ। जिएफएल पनि एकुमुलेसनकै फेजमा छ। एमएफआइएल सपोर्ट लिएर अलिकति माथि फर्केको छ, त्यही पनि ठिकै छ है, नराम्रो छैन। एमपिएफएलले 50 इएमएलाई ब्रेक गरेको छ। यो अब आउने हप्ता हेरौँ कस्तो हुन्छ है त। अनि एनएफएस पनि त्यही स्टेजमा छ हेर्नुहोस् त, बढ्यो फेरि फलिङमै छ अझै पनि। पिएफएल त्यही स्टेजमै छ, साइडवेज बसेछ। प्रोफल साइडवेज बसेर एकुमुलेसन भइराखेको छ है। आरएलएफएल इएमए 50देखि माथि बसेको छ, ठिकै छ, यसले सङ्घर्ष गर्दैछ है माथि जानको लागि। अनि एसएफसिएल पनि इएमए 50देखि मुनि नै छ। र एसआइएफसीमा के छ? एसआइएफसी पनि मुनि नै छ है, ध्यान दिनु होला, ख्याल गर्नु होला। अब यस पछाडि जाउँ हामी होटलमा। बन्दीपुरले सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला। सिजिएचले हेर्नुहोस् रेजिस्टेन्ट खायो नि, फलिङ मुभिङ एभरेज इएमएमा पुरै रेजिस्टेन्ट खाएर झरेको छ है त, बुझ्नुभयो नि? हो ल, सिटी पनि अझै पनि फलिङमै छ है, ध्यान दिनु होला, ख्याल गर्नु होला। अनि हाइफेन एचएफआइएन अझै फलिङमै छ, यो सपोर्ट तोडेपछि धेरै तल झऱ्यो। होटल पनि तपाईँको यो सपोर्ट हो है, सपोर्ट चाहिँ त्यही नै हो। केडिएल अझै पनि फलिङमै छ, सपोर्ट लेभलमा आइपुगेको छ है, यो सपोर्ट लेभल हो। ओएचएल सपोर्ट लेभलमै छ। एसएचएल ठ्याक्कै इएमए 50देखि माथि छ। टिआरएच एकुमुलेसन भइराखेको छ है। अनि अब तपाईँको हाइड्रोमा जाउँ। हाइड्रोमा एएचएल अझै पनि फलिङमै छ है, इएमए 50देखि मुनि नै छ। एएचपिसीले ब्रेक गरे हेर्नुहोस् यो हप्ता, योभन्दा पहिलाको हप्ता पनि ब्रेक गरेको थियो, त्योभन्दा मुनि क्लोज दियो एएचपिसी है। अनि एकेजिसिएल यही हो है सपोर्ट है। अनि एकेपिएलले पनि ब्रेक गर्यो, लिक्विडिटी लिन यहाँ आइपुग्छ कि। अपी पनि यो हो है सपोर्ट है। वरुणले पनि सपोर्ट ब्रेक गरेको छ यो हप्ता है, यो हप्ता सब वरुणले पनि सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला। बिइडिसी पनि सपोर्टमै साइडवेज बसेको छ, हेरौँ कस्तो हुन्छ अब आउने हप्ता। बिजिडब्लुटी फलिङमै छ है, अझै पनि फलिङमा छ। बिएचसिएलको सपोर्ट यही नै हो है, यहीँबाट अलिकति चेन्ज भइराखेको छ। अनि बिएचडिसी पनि सपोर्ट लेभलमै बसिराखेको छ, तर त्यही पनि अझै फलिङमै छ। बिएचएल हेर्नुहोस्, 200 आउँछ भन्ने कसैले सोच्नु भएको थियो, 200 आएको छ यो हप्ता, अझै पनि फलिङ हुन सक्ने सम्भावना देख्छु है। बिएचपिएल सपोर्ट लेभलमै छ, अझै पनि इएमए 50लाई टच गरेको छैन यसले है। बिजेएचएल पनि तपाईँको सपोर्ट लेभल यही नै हो, हेरौँ के गर्छ है। बिएनएससीले पनि तपाईँको सपोर्ट लेभल ब्रेक गरेको छ, अबको सपोर्ट यहीँ देख्छु, हेरौँ अब आउने दिनमा। अनि बिपिसिएलको सपोर्ट लेभल तोडेको छ है, इएमए 50लाई तोडेर तल झरेको छ, यो लेभलमा पनि हेर्न सकिन्छ। बुङ्गोल सपोर्ट लेभल यही नै हो है। सिएचसिएल पनि इएमए 50मै सपोर्ट लिएर बसेको छ। सिएचएल पनि इएमए 50लाई ब्रेक गरेर झरिसकेपछि इएमए 200मा टच गर्न आउन सक्ने सम्भावना देखिएको छ। अब आउने हप्ता हेरौँ है त। सिकेएचएल तपाईँको सपोर्ट लेभलमै छ, तर इएमए 50लाई तोडेर तल झरेको छ। डिएचइएल सपोर्ट लेभल यही नै हो, त्यसलाई तोड्यो भने धेरै तल आउन सक्ने। डोल्टी सपोर्ट लेभलमै साइडवेज बसेको छ, अझै इएमए 50लाई टच गरेको छैन।
इएचपिएल तपाईँको यो हेर्नुहोस्, एकुमुलेसनको फेजमा छ, अझै पनि इएमए 50लाई टच गरेको छैन। जिएचएलले पनि सपोर्ट लेभल तोडेर झरेको छ, कतै यो सपोर्टमा त आउँदैन होइन। जिएलएसले पनि सपोर्ट लेभल तोडेर तल झरेको छ है, जिएलएसले पनि। जिबिएलले पनि सपोर्ट लेभल तोडेको छ, साइडवेज बसिराखेको छ। एचडिएचपिसी कसैले सोच्नु भएको थियो यहाँ आउँछ भन्ने, यहाँको स्टक आइपुग्यो होइन। मैले चाहिँ 200को भनेको छु, हेरौँ यो सपोर्ट लेभललाई मान्यो भने चाहिँ मान्यो, मानेन भने अझै तल आउन सक्ने सम्भावना हुन्छ। एचएचएल पनि तपाईँको सपोर्ट लेभललाई तोडेर तल झरेको छ, हेरौँ है। मेरो सपोर्ट चाहिँ इएमए 50 र इएमए 200 हो है, ख्याल गर्नु होला। हिमस्टारले सपोर्ट लेभल तोडेर तल झरेको छ है मजाले। एचपिपिएलले पनि सपोर्ट लेभल तोडेको छ। हुर्जाले पनि सपोर्ट लेभल तोडेपछि कतै यो सपोर्टमा त आउँदैन 223तिर, हेरौँ है मजाले। हाइड्रोमा ठ्याक्क सपोर्ट लिएछ, हेरौँ। आइएचएल ठ्याक्क सपोर्ट लेभलमा आइपुगेको छ है त। अनि जोशीले यो सपोर्ट लेभल ब्रेक गरेपछि कतै यो सपोर्टमा त आउँदैन 250, 248। केबिएसएचले हेर्नुहोस् यो सपोर्ट तोड्यो, ध्यान दिनु होला। केएचपिएल अझै आउँदैछ। केकेएससी सपोर्ट लेभल तोड्यो है, कतै यहाँ त आउँदैन, यही हो क्या। हेर्नुहोस् तपाईँले यहाँनिर मजाले हेर्न सक्नुहुन्छ, म देखाइदिएँ है। तपाईँ हेर्नुहोस् इएमए 50लाई क्रस गरेर गयो, सपोर्ट लिन आयो, गयो फेरि सपोर्ट लिन आयो, गयो सपोर्ट लिन आयो, गयो सपोर्ट लिन आयो, सपोर्ट ब्रेक गरेर क्रस गरेर गयो, यहाँनिर ऊ भयो, डिस्ट्रिब्युसन भयो, दियो तल होइन। हो यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर बाई सेटअप यस्तो हो कि हुनुपर्ने। यो अपट्रेन्ड हामीले खोज्ने हो, बुझ्नुभयो? यो अपट्रेन्ड हामीले खोज्ने हो। र यो छ नि, यो भनेको साइडवेज फेज हो कि यहाँनिरको यहाँदेखि इएमए 50लाई ब्रेक गरेर तल गएपछि यहाँनिरको यो फेज छ नि साइडवेज फेज हो कि है। यसले यो साइडवेज फेज र यो फलिङ फेज भइहाल्यो होइन। साइडवेज फेज यहाँबाट दिन्छ, योबाट दिन्छ, यो अपट्रेन्डको फेज हो, यो फेरि अपट्रेन्ड हो है। ल केकेएससीमा सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला, मैले तपाईँहरूलाई भनिराखेको छु है। केकेएससी पछाडि अब हामी केपिसिएलमा जाउँ। केपिसिएलमा पनि सपोर्ट ब्रेक गरेको छ, यो सपोर्ट हेरौँ होइन है। अनि त्यसपछि एलइसीले पनि सपोर्ट ब्रेक गरेर झरेको छ है। एमबिएलले पनि सपोर्ट, एमबिएल भन्न आएछ, माबेलको सपोर्ट पनि यो है। मकर पनि अझै पनि फलिङ इएमएमा छ है, सपोर्ट लेभलमै बसेको छ। मान्डु पनि अझै पनि फलिङ इएमएमा छ, साइडवेज बसेको छ। एमबिजेसी पनि अझै फलिङ इएमएमा छ, एकुमुलेसनकै फेजमा छ। एमसिएच अझै फलिङमा छ, एकुमुलेसनकै फेजमा छ अझै पनि। एमइएचएल पनि अझै पनि फलिङमा छ, फलिङै छ यो पनि अझै पनि है। अनि एमइएल पनि सपोर्टभन्दा धेरै मुनि छ, इएमए सपोर्टभन्दा। एमइएन हेर्नुहोस्, मजाले क्रस गरेर गयो, सपोर्ट लिन आयो, क्रस गरेर गयो, मजाले सपोर्ट लिन आउँदैछ फेरि पनि है। एमएससिएल सपोर्टभन्दा मुनि नै छ है। एमएचएल सब पनि सपोर्टभन्दा मुनि नै छ। एमएचएनएल सपोर्टभन्दा मुनि नै छ यो पनि। एमकेएचएल धेरै मुनि छ सपोर्टभन्दा। एमकेजेसी सपोर्टभन्दा धेरै मुनि छ। एमएमकेजिएल सपोर्टभन्दा मुनि नै छ, साइडवेज बस्न थालेको छ। एनजिपिएलले हेर्नुहोस् यो सपोर्ट, यो हो के तरिका भनेको हेर्नुहोस् त। इएमए 50लाई क्रस गरेर गयो, आयो, फेरि गयो, फेरि आयो, यहाँनिर पनि आयो, यो 1, यो 2, यो 3। हेर्नुहोस् त, यो अप ट्रेन्ड, यसलाई भन्छन् अप ट्रेन्ड, यसलाई भन्छन् अप ट्रेन्ड होइन साथीहरू। हो, अब यहाँनिर हेर्नुहोस्, यसलाई भन्छन् डाउन ट्रेन्ड, यसलाई भन्छन् डाउन ट्रेन्ड, अनि यसलाई भन्छन् एकुमुलेसनको फेजमा साइडवेज बसेर एकुमुलेसन गरिरहेको है। ल, एनजिपिएल पछाडि अब हामी जाउँ एनएसडिएल। एनएसडिएल पनि इएमए 50मै साइडवेज पुरै साइडवेज बसेको छ। एनएचपिसी यहाँनिर एकुमुलेसन भएर गएको थियो, गयो, फेरि पनि फर्किँदैछ यही लेभलमा है। न्यादी पनि पूर्ण रूपले एकुमुलेसनकै फेजमा बसिराखेको छ। पिएचसिएल पनि एकुमुलेसनकै फेजमा बसिराखेको छ है। पिएमएचपिएल पनि एकुमुलेसन सपोर्ट तोडेको छ है पिएमएचपिएलले। अनि पिपिसिएल पिपिसिएल पनि तपाईँको यहाँनिर सपोर्ट लिएर गएको, अहिले चाहिँ सपोर्ट ब्रेक गरेको छ है। अनि त्यस पछाडि तपाईँको पिपिएलमा पनि सपोर्ट लेभलमै साइडवेज बसेको छ, तर इएमए 50भन्दा मुनि छ। राधी हेर्नुहोस् त, यी मजाले सपोर्ट लिएर गएर अब ब्रेक गर्दैछ है, ब्रेक गरिसकेको छ, ध्यान दिनु होला। रावा अझै फलिङमै छ, लकिङ पिरियड खुलेर होला। आरएफपिएल अझै पनि फलिङमै छ, तर इएमए 50देखि मुनि छ है। अनि त्यस पछाडि तपाईँको आरएचजिसिएल यहाँनिर गएर सस्टेन हुन सकेन, ब्रेक गरेर तल झरेको छ। आरएचपिएल तपाईँको सपोर्ट लेभलमै छ है। रिधि भनेको यो एकुमुलेसनकै फेजमा। आरएलइएल तपाईँको सपोर्ट अझै पनि ब्रेक गर्दैछ है। रोरो पनि पूर्ण रूपले साइडवेज बसेको छ है। साहस हेर्नुहोस्, यो लेभलमा एकुमुलेसन भइसकेपछि अप ट्रेन्ड लागेको छ, अहिलेसम्म सपोर्ट लेभलमा आइपुगेको छैन, हेरौँ है। सानबी पनि सपोर्ट ब्रेक गरेको छ यसपालि है। एसजिएससी यो सपोर्टमा आउने हो कि हेरौँ। एसएचइएल ठिक छ, यो गयो आयो, फेरि माथि गयो, फेरि आयो, फेरि माथि गयो, फेरि आइपुगेको छ। यहीँबाट फर्क्यो भने राम्रो हुन्छ है। अनि त्यस पछाडि तपाईँको एसएचपिसी के छ हेर्नुहोस्, अझै पनि फलिङमै छ है। अनि त्यो सिक्लेस अझै पनि फलिङमा छ इएमएफ है। अनि एसआइपिडी फलिङै छ। एसजेसिएल पनि सपोर्ट लेभलमै फर्किन थालेको छ है। ल, अनि त्यस पछाडि एसकेएचएल पनि अझै पनि फलिङमै छ। एसकेएचएल यो भइहाल्यो, एसकेएचइएल त्यो भयो। एसएमएच पनि अझै पनि फलिङमै छ है, डबल बटम लगाएको छ यहाँ, ध्यान दिनु होला। एसएमएचएल अझै पनि एकुमुलेसनकै फेजमा छ, इएमए 50लाई टच गरेकै छैन। एसओएचएल फलिङ छ। एसपिसीले सपोर्ट ब्रेक गरेको छ यहाँनिर है। एसपिडिएलले सपोर्ट ब्रेक गर्यो, हाम्रो इएमएलाई सपोर्ट ब्रेक गर्यो, अबको सपोर्ट यहाँनिर देख्छु। एसपिएचएल पनि तपाईँको डबल बटम बनाएर फर्केको थियो, फेरि पनि इएमए 50लाई ब्रेक गरेको छ। एसपिएल अझै पनि फलिङमै छ। एसएसएचएल सपोर्ट लेभलमा यही नै हो है, हेरौँ त्यसलाई ब्रेक गरे पनि सपोर्ट लेभल यो हो फेरि है। तमोर पनि एक सपोर्ट लेभल ब्रेक गरेर तल झरेको छ। टिपिसीको सपोर्ट लेभल यही नै हो है, टिपिसीको सपोर्ट लेभल है। अनि त्यसपछि टिएसएचएल पनि अझै पनि फलिङमै छ है। टिबिसिएल पनि अझै पनि इएमए 50देखि मुनि नै छ। युएवा पनि ठिकै छ, इएमए 50देखि माथि बसेको छ, राम्रै छ। अनि युएलएससी अझै पनि फलिङ सपोर्ट लेभलमै छ है, क्यान्डल चाहिँ राम्रो बनाएको छ युएलएससीले। युएमएचएल यो अप ट्रेन्ड भनेको है साथीहरू, अप ट्रेन्ड भनेको यो हो हेर्नुहोस् है। अनि युएनएचपिएल यो अप ट्रेन्ड भनेको यहाँ है, अहिले चाहिँ फलिङमा छ। युएमआरएस साइडवेजमा एकुमुलेसन है। युपिसिएलले सपोर्ट ब्रेक गरेको छ, अपरले पनि सपोर्ट ब्रेक गरेको छ है। युएसएचइसी पनि तपाईँको साइडवेज ब्रेक गर्न खोजिराखेको छ है, तलतिर ध्यान दिनु होला। अनि युएसएचएलले पनि सपोर्ट ब्रेक गरेर झरेको छ, इएमए 50लाई पनि ब्रेक गरेर तल झरेको छ। अब भिएलयुसिएल हेरौँ, भिएलयुसिएलमा पनि तपाईँको सपोर्ट ब्रेक गरेर तल झरेको छ है त। अब हाइड्रो सेक्टर पछाडि अब हामी जाउँ इन्भेस्टमेन्टमा। बिबिसी पर्दैन, मैले यसमा राखेर सजिलो हुन्छ भनेर। इएमए 200भन्दा मुनि बसेको छ। सिएचडिसी पनि सपोर्ट लेभलभन्दा मुनि छ। सिआइटी पनि तल 200 इएमएमा सपोर्ट लिएर फर्किन थालेको छ है। इएनएलले पनि सपोर्ट ब्रेक गरेको छ दुइटै। हाथवेले त झन् मजाले ब्रेक गर्दै झरेको छ। एचआइडिसिएल पनि सपोर्ट ब्रेक गरेको छ। एचआइडिसिएल पीले पनि सपोर्ट ब्रेक गरेर तल झरेको छ। इन्भेस्टमेन्टले योमै सपोर्ट लिन आउँछ भनिराखेको थियो, आइपुग्यो, आउँदैछ अझै पनि। नेफ्राले पनि एकदमै एकदमै यो सपोर्टमा आएर फर्किने हो कि कतै 240तिर, हेरौँ है त। यो भनेको एकदमै एकदमै बटममै हो है यो नेफ्रा है। एनआरएनले पनि सपोर्टमै साइडवेज, एसटिसी पनि सपोर्टमै बसेको छ। अब यस पछाडि लाइफ इन्सुरेन्स एएलआइसिएल हेर्नुहोस् है, एकुमुलेसनकै फेजमा छ यो। अनि सिएलआई इएमए 50लाई क्रस गर्न सकेको छैन, एकुमुलेसन। क्रेस्ट पनि त्यही नै हो है। जिएमएलआई पनि अझै पनि सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला। एचएलआई एचएलआई मस्त झरेको छ, 320 आउँछ कि कतै भनेको ठ्याक्कै 320 19मा आएर फर्केर गएको छ है। यो लेभलमा एकुमुलेसनकै फेज हो। अब यदि यहाँबाट बढ्यो भनेपछि 378सम्म पुगेर फेरि पनि पुलब्याक आउन सक्छ है। एचएलआई, आइएलआईमा तपाईँको अझै पनि फलिङै छ। एलआइसिएनमा अझै पनि साइडवेज फलिङै छ। लाइफ इन्सुरेन्सको त भनिहालेँ होइन, यसमा सपोर्ट लिन्छ कि। एनएलआइसी पनि यसैमा सपोर्ट लिन्छ कि। पिएमएलआई पनि अझै पनि फलिङमै छ। आरएनएलआई पनि अझै पनि फलिङमै छ। एसजिएलआइसी पनि अझै पनि फलिङमै छ है। इएमए 50लाई टच गरेर झरिराखेको छ। एसएनएलआई पनि पूर्ण रूपले अझै पनि फलिङ छ। र एसआरएलआईमा के छ? एसआरएलआई पनि पुरै साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। अब यस पछाडि म्यानुफ्याक्चरिङमा बिएनएल यो पनि फलिङै छ है। बिएनटी यो पनि साइडवेज बसेको छ। जिसिआइएल सपोर्ट ब्रेक गरेर झरेको छ, लकिङ पिरियडले गर्दा होला। एचडिएल हेर्नुहोस्, इएमए 200मा सपोर्ट लिएर फर्केको छ, अलि इएमए 50देखि माथि ठिक छ, राम्रो। एनएलओ माथि छ। ओएमपिएलले पनि सबै सपोर्ट ब्रेक गरेछ हो है। इएमए 50भन्दा पनि तल, त्यो पनि तलै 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 ब्रेक गरिराखेको छ। पिसिआइएल अझै तल, आरएसएमएल पनि फलिङ, सागर पनि फलिङ है, सपोर्टलाई ब्रेक गरेको छ। यदि यो सपोर्टलाई ब्रेक गर्यो भने तल जाने सम्भावना, नत्र भनेपछि यदि यहीँबाट बढेर यो हाईलाई ब्रेक गर्न सकेन भनेपछि फेरि तल जाने सक्ने सम्भावना भनेको थिएँ मैले योभन्दा 2-3 हप्ता अगाडि है। तल ब्रेक गरेको छ यसले सागरले। अनि एसएआइएल फलिङै छ, सपोर्ट चाहिँ यही नै हो है। अनि सर्वोत्तम ब्रेक छ तल, शिवम सपोर्टमा आइपुग्न थालेको छ है। सोनाले पनि ब्रेक नै छ, यो पनि लकिङ पिरियड खुल्न छ। एसवाई प्यानलले पनि ब्रेक गरेर साइडवेज बसेको छ। अनि युएनएल यो पनि पूर्ण रूपले साइडवेज बसेको छ है त। यस पछाडि माइक्रो फाइनेन्समा जाउँ। एसिएलबिएसएल पनि पूर्ण रूपले साइडवेज बसेर एकुमुलेसन। एएलबिएसएल पनि सपोर्ट लिएर बसेको छ इएमए 50मा। एएनएलबी पनि त्यसैमा। हेर्नुहोस्, यो हो अप ट्रेन्ड भनेको है, यसलाई भन्छन् अप ट्रेन्ड लागेको स्टक है त। अनि अभियान हेर्नु सपोर्ट लेभलमै छ। सिबिबिएल तपाईँको यो सपोर्ट लिएर गइसकेको छ, अहिले पनि इएमए 50मै सपोर्टको आसपासमै छ। सिवाइसिएल हेर्नुहोस्, यो अस्ति लिक्विडिटी लिएर हन्ट गरेर फेरि पनि फर्केको छ, तलै फर्केको छ। इएमए 50देखि माथि बस्न सकेको छैन सिवाइसिएल। डिडिबिएल इएमए 50देखि माथि, एफएमडिबिएल सपोर्टभन्दा मुनि नै छ। जिबिएलबी सपोर्टमै साइडवेज बसेको छ। जिआइएलबी पनि साइडवेज बसेर एकुमुलेसन छ। जिएलबिएसएल पनि साइडवेज बसेर एकुमुलेसन छ। जिएमएफबिएस पनि साइडवेज बसेर एकुमुलेसन छ, तर इएमएलाई ब्रेक गरेर तल झरेको छ है यो। अनि एचएलबिएसएल पनि एकुमुलेसनकै फेजमा छ। आइएलबिएस एकुमुलेसनकै फेजमा छ, यो पनि अझै पनि इएमएलाई ब्रेक गरेर बसेको छ तल होइन। जेबिएलबीले पनि इएमए 50 र 200लाई ब्रेक गरेको छ। जेएसएलबी पनि दुइटै दुइटै सपोर्ट इएमए सबले ब्रेक गरेर झरेको छ है, ख्याल गर्नु होला। केएमसिडिबीले पनि 200 इएमएलाई पनि ब्रेक गरेर झरेको छ, त्यसलाई पनि ब्रेक गरेर झरेको छ है त। इएमए 200भन्दा माथि सस्टेन हुन सकेन यो हप्ता। आइएलएलबिएस पनि ब्रेकै छ है। अनि त्यस पछाडि मातृ पनि अझै पनि फलिङमा छ अहिलेसम्मको। यहाँ किन्ने साथीहरू त कति घाटा आउनु भएको छ, कति घाटा होइन हो। मेरोमा पनि एकुमुलेसनकै फेजमा छ है। माइक्रो फाइनेन्सको पनि त्यही नै हो, सपोर्ट यही लेभलमा आउँछ कि। एमएलबिबिएल पनि यही लेभलमा आउँछ कि। एमएलबिएस सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला। एमएसएलबी पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। नाडे पनि सपोर्ट एरियामा साइडवेज छ। नेस्डो पनि सपोर्ट एरियामै साइडवेज छ। एनएसिएल बिएसएल पनि एकुमुलेसनकै फेजमा छ। एनएमबिएमएफ पनि सपोर्ट लेभल ब्रेक गरेर तल, एनएमएफबिएस पनि सपोर्ट लेभल ब्रेक गरेर साइडवेज बस्दा चाहिँ एनएमएलबिबिएल पनि अहिलेसम्मको लो प्राइजमा छ है। अहिलेसम्मको लो प्राइजमा यहाँ किन्ने साथीहरू पनि तपाईँको यहाँनिर आएर अहिले फस्नु भएको छ होला, अझै पनि फलिङ नै छ है, अझै पनि तल छ, अहिलेसम्मको सस्तो प्राइजमा छ है। अनि एनयुबिएलमा तपाईँको यो सपोर्ट लेभलमा छ है एनयुबिएल। अनि त्यस पछाडि आरएसडिसी पनि इएमएमै सपोर्ट लिन त आउँदैन कतै, हेरौँ है त। अनि एसएचएलबी पनि अझै पनि फलिङमै छ।
एसकेबिबिएल पनि अझै पनि इएमए 50देखि मुनि क्लोज दिएको छ। एसएलबिएसएल सपोर्ट लेभलमै अझै पनि फलिङ छ। समता साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। एसएमबी सपोर्टभन्दा माथि बस्न थालेको छ है एसएमबी है। अब हेरौँ, अब भोल्युम पनि बढेको छ फेरि है त एसएमबीमा। अनि एसएमएफबिएस सपोर्ट लिएर बसेको छ। हेर्नु कस्तो मजाले, यो हो कि सपोर्ट भनेको, यो सपोर्ट लेभल ग्रिन क्यान्डल एकदम राम्रो है। अनि स्वस्तिक अझै फलिङमै छ। एसडब्लुबिबिएलले पनि फलिङ दिएको छ। हेर्नुहोस् त, यत्रो साइडवेजलाई ब्रेक गरेको छ। अब फर्किन्छ कि भोल्युमसहित ब्रेक गरेको छ। अनि त्यसपछि युएलबिएसएल तपाईँको यो एरियामा साइडवेज बसेर अझै पनि फलिङमै छ है त। एसडब्लुएमएफ भने यहाँ एकुमुलेसनकै फेजमा छ। एसडब्लुबिएल भने, स्वस्तिक भने, युएलबिएसएल भने, युएनएलबी पनि अझै पनि फलिङमै छ है। युएसएलबी अझै पनि फलिङमै छ यो पनि। अनि भिएलबिएस पनि अझै पनि एकुमुलेसनकै फेजमा। विन लघु वित्त, विन लघु वित्तमा के छ? विन लघु वित्त पनि अझै पनि फलिङमै छ है त। अनि यस पछाडि नन लाइफ, नन लाइफमा एचइआईमा पनि यो हायर हाई बनाउँदै गएको छ, सपोर्ट लिएर बसेको छ। इएमए 50देखि मुनि क्लोज गरेको छ, ध्यान दिनु होला। आइजिआई पनि रिएकुमुलेसनमा छ। एनआइसिएल पनि एकुमुलेसनकै फेजमा छ 200 इएमएमा। एनआइएल पनि एकुमुलेसनकै फेजमा छ है। अनि यस पछाडि तपाईँको एनएलजी पनि एकुमुलेसनकै फेजमा छ है। अनि एनएमआइसी पनि साइडवेज छ। अनि नन लाइफ पनि एकुमुलेसनकै फेजमा छ है सेक्टर है। प्रिन माथि छ है। आरबिसिएल साइडवेज बसेको धेरै भयो। सेलिको अझै पनि एकुमुलेसन फेजमै। एसजिआइसी एकुमुलेसनकै फेजमा, एसआइसिएल एकुमुलेसनकै फेजमा, एसपिआइएल पनि एकुमुलेसनकै फेजमा र युएआइएल भनेको तपाईँको एकुमुलेसनकै फेजमा छ है। अहिले इएमए 50लाई पनि ब्रेक गरेर तल झरेको छ है त। अब यस पछाडि जाउँ हामी अदर्समा। एचआरएलले सपोर्ट ब्रेक गरेर झरेको छ है। अनि झापाको सपोर्ट यही नै हो। एमकेसिएल फलिङै छ यहाँ लकिङ पिरियड। एनआरआइसी सपोर्ट लेभल यही नै हो। अनि एनआरएम फलिङमै छ अझै पनि, लकिङ पिरियड खुल्दैछ। एनटिसी साइडवेज, एनडब्लुसिएल फलिङै छ। प्योर सपोर्ट ब्रेक गरेर तल झरेको छ। टिटिएलले पनि सपोर्ट ब्रेक गरेर तल झरेको छ। ल, मैले तपाईँहरूलाई इएमएको साइकोलोजी अनुसार प्रत्येक स्टकमा इएमए लगाएर भनिदिएको छु होइन। अहिले कुनै स्टकहरू पोजिटिभ त्यति देखिएको छैन है। विकलीमा इएमए 50देखि माथि बसेर बुलिस क्यान्डल बनाएको स्टकहरू कुनै पनि देखिएको छैन। अब आउने हप्ता देखिन्छ कि हेरौँ के हुन्छ है। अब जाउँ हामी तपाईँको सेक्टरमा गएर नेप्से लगाउँ होइन। इएमए 50लाई पनि ब्रेक गरेर तल झऱ्यो है। झरिसके पछाडि यहाँ कुछ तो गडबड है भन्ने छ है। ध्यान दिउँला है साथीहरू है, एकदमै डिसिप्लिनको साथ अगाडि बढौँला है। अब रह्यो कुरा त्यसको, हामीहरूले कसरी स्टक किन्ने भन्ने त मैले अगाडिबाट पनि भनिसकेँ होइन, सुरुमै भनिसकेको छु, तपाईँहरूलाई जानकारी गरिराखेको छु होइन। इएमए राइजिङमा हामीले बाई गर्ने, राइजिङ भनेको यो हो होइन, इएमए राइजिङ भनेको यो हो, इएमए साइडवेज भनेको यो हो, यो साइडवेज फेज भनेको यो हो है, साइडवेज फेज भनेको त्यो हो। अनि त्यसपछि फलिङ फेज भनेको यो हो। तिनवटा चरण हुन्छ होइन, यो तिनवटा, यो फलिङ फेज भयो, यो फलिङ, साइडवेज, अप ट्रेन्ड है। यिनीहरू चाहिँ यो फेजहरू, यो पनि अप ट्रेन्ड भयो होइन, अप ट्रेन्ड। अनि त्यस पछाडि योभन्दा पहिलाको हिस्ट्री हेर्नु न, यहाँनिर फलिङ, यो फलिङ भइसकेपछि यहाँनिर एक साइडवेज अनि अप ट्रेन्ड होइन। अब योभन्दा पहिलाको हिस्ट्रीमा हेर्नुहोस् त, इएमए 50ले इएमए 200लाई क्रस गरेर माथि गइसकेपछि र्याली हो। अनि त्यसपछि फेरि इएमए 50लाई ब्रेक गरेर तल झरिसकेपछि इएमए 200मा सपोर्ट लिन आयो। यहाँदेखि तल झरिसकेपछि मार्केट बियरिस भन्ने बुझ्यो क्या त्यतिखेर होइन। बुझ्नुहोस्, हेर्नुहोस् त है, यो लेभलबाट झरिसकेपछि मार्केट फर्केन के, तपाईँको यो लेभलबाट झरिसके पछाडि मार्केट माथि फर्केन के है। अनि त्यसपछि यो फलिङ आयो, यो पूर्ण रूपले साइडवेज बस्यो र यो अप ट्रेन्ड पक्रियो। अनि अहिले के छ, यहाँनिर पनि त फलिङ छ, तर यहाँनिर एकुमुलेसन भएर फेरि माथि गयो, फेरि पनि अहिले फलिङमै छ, छैन? यो लेभल र यो लेभल उस्तै उस्तै देखिन थालेको छ। यहाँनिर इएमए यहाँ तल थियो, यहाँ पनि यहीँ तल छ है। अब हेरौँ अब आउने हप्ता, अब आउने दिन यहाँदेखि माथितिर फर्कियोस् है। यो लेभलबाट बुलिस क्यान्डल बनाएर मार्केट फर्कियोस्। अब आउने हप्ता पनि फलिङै भयो भने अलिकति नराम्रो देखिन सक्ने सम्भावना देख्छु मैले है। इएमए 50लाई ब्रेक गरेर झरिसकेको छ विकलीमा है। इएमए 50लाई ब्रेक गरेर तल झर्नु भनेको मोमेन्टम अब नआउनु हो। तर सिजनेबल हुनुको कारणले अब जुलाई आउँदैछ, जुलाईमा चाहिँ बढ्छ कि भन्ने आशा छ। अब आउने हप्तामा या अर्को हप्तामा यो इएमएभन्दा माथि बस्न सक्ने सम्भावना देख्छु मैले चाहिँ है। अब आउने जुलाईमा, योभन्दा अगाडिको जुलाईमा जुनमा के थियो, यो जेठको असार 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 जेठ भनेपछि यो पेनिक बनाएर झरेर कहिले बढेको थियो, असार, यो असारको 15 भनेपछि आज कति गते हो, 12 13 14 15 भनेपछि भोलि पर्सिबाट मार्केट फर्किनु पर्ने हुन्छ है। यसले चाहिँ एक हप्ता दुई हप्ता तिन हप्ता चार हप्ता बढेको थियो, योभन्दा पहिलाको जुलाईमा लगभग लगभग एक महिना बढेको थियो है। यो जुलाईमा बढ्छ कि बढ्दैन हेरौँ है, सिनारियो बुझौँ है त। ल ख्याल गर्नुहोला, डिसिप्लिनको साथ ट्रेड गर्नुहोला, आफ्नो सेटअप बनाउनु होला। मैले मेरो सेटअप यही भनिराखेको छु, 50 इएमए, यो 50 इएमए, यो 200 इएमए है। एकदमै ख्याल गर्नुहोला, यो सेटअपले पनि मजाले दिएको छ। इएमए जबसम्म इएमए 50देखि माथि स्टक बस्दैन नि अप ट्रेन्ड लाग्दैन। जबसम्म इएमए 200 र 50देखि माथि स्टकहरू बस्दैन नि इएमएले बुलिस क्यारेक्टर चेन्ज गर्दैन, साइडवेज बस्छ या फलिङ हुन्छ, ध्यान दिनुहोला। इएमए 50देखि माथि गइसके पछाडि बिस्तारै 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 अप ट्रेन्ड पक्र्छ स्टकले, त्यो पनि ध्यान दिनुहोला है। ल साथीहरू, भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। नथाहा पाएका साथीहरूलाई भिडियो सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। विनम्र अनुरोध गर्दछु। हस् त हजुर, धन्यवाद। फेरि पनि अर्को हप्ता यस्तै भिडियो लिएर बनाउँछु है, बनाएर आउँछु, तपाईँहरूलाई दिन्छु है। ल।